लडाइँ हो भन्दै उहाँले चाहिँ तस्करसँगको लडाइँ हो भन्दै गरिराख्नु भएको छ। अहिले फेरि दुर्गा प्रसाईज्यूलाई चाहिँ
52 दिनदेखि प्रहरीको हिरासतमा अभियुक्तको रूपमा हुनुहुन्छ। यो हामी सबैलाई थाहा भएकै कुरा हो र मैले योभन्दा पहिलाको समितिमा पनि मैले यो कुरा राखेको थिएँ। उहाँलाई अनुसन्धान गर्नु हुँदैन भनेर हामीले कहिले पनि भनेका छैनौँ र भन्ने पनि छैनौँ। तर के भने उहाँलाई हिरासतमा नराखिकन पनि हिरासतमा राख्ने कुनै कारण छैन, बिना कारण हिरासतमा नराखियोस् भन्ने मैले विनम्रतापूर्वक हाम्रो माननीय गृहमन्त्रीज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले यही बैठकमा, यही समितिको बैठकमा मैले आग्रह पनि गरेको थिएँ र त्यसमा अहिले केही सुनवाई भएको छैन, त्यो आफ्नै ठाउँमा छ। तर अस्ति रातिको घटनाले मलाई फेरि पनि एउटा चिकित्सकको नाताले पनि मलाई त्यो चिन्तित बनाएको छ। त्यसैले मैले आज यो कुरा यस समितिमा आधिकारिक रूपले मैले भन्नुपर्छ जस्तो लाग्यो, किनभने अस्तिको दिनमा दिनभरि रवि लामिछानेज्यूले आफ्नो बयान दिएर बिहानदेखि बेलुकासम्म बयान दिएर बेलुका उहाँहरूको छलफलमा भोलिपल्ट पोखरा लाने भनेको निर्णय भएकोमा उहाँ राति सुतेको बेलामा मध्यरातिमा त्यो पनि उहाँलाई मलाई सन्चो छैन भनेको बेलामा र उहाँको ब्लड प्रेसर हाई भएर थाहा पाएको अवस्थामा पनि रातारात घम्साघम्सी गरेर किन पोखरा पुर्याइयो भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। मैले चाहिँ यो चाहिँ के भने अर्को उहाँको डायरी खोसेको कुरा छ, जुन चाहिँ हाम्रो एउटा विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथिको पनि प्रहार हो। हामीले अनुसन्धान नगर्नु भनेको छैन, तर मानव अधिकार भन्ने हुन्छ र अभियुक्त र अपराधीमाथिको छुट्याइ पनि छुट्याउन सकिएन कि भन्ने मलाई त्यो आभास लागेको हुनाले मैले आज यो कुरा यहाँ गर्नै पर्छ भन्ने जस्तो लागेको छ। त्यसैले यो कुराहरूमा चाहिँ यो संविधान र मानवाधिकारको उल्लङ्घन हो। संविधानको धारा 35 र 20 का तीनटा उपधाराले पनि यो कुरा प्रष्ट भनेको छ। त्यसैले यस्तो कुरामा चाहिँ हाम्रो राज्य व्यवस्था तथा सुशासन समितिले सुशासन हेर्ने भएको हुनाले कानुन सबैका लागि समान हुनुपर्छ, संविधानले दिएको अधिकार सबैले पाउनुपर्छ र यसबारेमा गम्भीर बनोस्, न्याय र मानव अधिकार उल्लङ्घन नहोस् र यो कुरामा चाहिँ उहाँलाई चाहिँ एउटा राज्यले चाहिँ उसको ज्यान जोखिममा पर्ने, म एउटा ब्लड प्रेसर 180/100 भयो भने के हुन्छ भन्ने म चिकित्सकको रूपले हेर्छु। त्यसैले कसैको पनि ज्यान जोखिममा पार्ने कसैलाई पनि अधिकार हुँदैन। सरकारले त झन् त्यो कुरा हेर्नुपर्छ। मैले लास्ट मिटिङमा पनि भनेको थिएँ, आज पनि फेरि म भन्दैछु, मैले त कल्पना पनि गर्दिन सक्दिनँ कि मैले आदर गर्ने सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको सरकारमा चाहिँ यस्तो काम हुन्छ। माननीय रमेश के अरे लेखकको चाहिँ गृहमन्त्री भइरहेको बेलामा यस्तो कार्य हुन्छ प्रहरीभित्र भन्ने त मैले सपनामा पनि चिताउन सक्दिनँ। त्यसैले मैले फेरि पनि भन्न चाहन्छु, यो कुरामा गम्भीरतापूर्वक विचार गरियोस्, समितिले सरकारलाई यो कुरा जाहेरीमा लगोस् र चाहिँ हामीले चाहिँ आदर गर्ने मान्छेलाई हामीले सधैँ आदर गर्न पाऊँ भन्ने म भन्दै मैले दुई शब्द कम बन्द गर्छु।
अल अफ सडन फेरि केही चिज गर्न खोज्यो भने अर्कोतिर धेरै टाढा जम्प गर्ला कि भन्ने डर हुन्छ र अस्वाभाविक हुनसक्छ भन्ने कुरा हुन्छ।
हामीले यसको छलफलै नगर्ने विचार हो र?
त्यसलाई हामीले छलफल गर्ने, विचार विमर्श गर्ने र परिमार्जित गर्ने काम चाहिँ गर्नुपर्छ। स्वायत्त संस्थाले मेरिटोक्रेसी ल्याउँदाखेरि साँच्चैको मेरिटोक्रेसी हुनु पर्यो। ड्रामा अफ मेरिटोक्रेसी चाहिँ होइन, ड्रामा गर्नु हुँदैन। मेरिटोक्रेसी हुनुपर्छ, साँच्चैको मेरिटोक्रेसी हुनुपर्छ। मेरो जोड के हो भने मेरिटोक्रेसीको कुनै यसो लेभल लगाइदियो, तरिका पुर्यायो, यसो एउटा समिति बनायो, अनिखेरि आफ्ना मान्छे सेलेक्ट गर्यो अनि त्यहाँबाट त्यो डिक्लेयर गर्यो गर्ने तरिकाको मेरिटोक्रेसी होइन, साँच्चैको मेरिटोक्रेसी गर्नुपर्छ भन्ने हो। म रिपिटेडली देखिराखेको छु, कुलपतिले हस्तक्षेप गर्यो, कुलपतिले हस्तक्षेप गर्यो मिडियामा। मेरो विरुद्ध त यसै पनि कहीँ पहिरो गयो भनेदेखि अब प्रधानमन्त्री नै यस्तो छ, पहिरो किन जाँदैन? बर्खा बाढी गयो भने प्रधानमन्त्री नै यस्तो छ, बाढी किन जाँदैन? काहीँ मान्छे चाहिँ हार्ट एट्याक भयो भने प्रधानमन्त्री नै यस्तो छ, हार्ट एट्याक किन हुँदैन? यो जेसुकै भए पनि प्रधानमन्त्रीलाई एउटा गाली नगरिकन त चित्त नबुझ्ने तत्त्वहरू छन् नेपालमा, त्यो आफ्नो ठाउँमा छ। तर मेरो कुनै हस्तक्षेप होइन। तर अनि म अध्यक्ष होइन यो सभाको, अध्यक्ष भएपछि अध्यक्षको हैसियतमा तपाईँ बोल्नुहोस् भन्नुला, तपाईँको कुरा सुन्छु भन्नुला, तपाईँ एकछिन पर्खिनुहोस् भन्नुला, यो हस्तक्षेप हो र? त्यो त सञ्चालनको तरिका हो नि। सभालाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने मेरो काम कर्तव्य अधिकार मध्येकै कुरा हो। काम कर्तव्य र अधिकार लेखा हुन्छ नि त्यसमा चाहिँ सभालाई मर्यादित व्यवस्थित ढङ्गले एजेन्डा केन्द्रित गरेर सञ्चालन गर्नुपर्छ। त्यो मेरो कामभित्र पर्छ। त्यसो गर्दाखेरि हस्तक्षेप हुँदैन। साथीहरूले प्रश्न उठाउनुहुन्छ, हस्तक्षेप गरेको होइन। अलिकति अब शैलीमा तलमाथि पर्ला के पर्ला त्यो आफ्नो ठाउँमा होला, तर उठाउने अधिकारको कुरा हो। कसरी उठाउने त्यसलाई परिष्कृत गर्दै जानुपर्छ। तर उठाउन यो हस्तक्षेपको कुरा होइन, केही होइन, तर मर्यादासहित उपयुक्त ढङ्गले र एकदम सकारात्मक ढङ्गले यसलाई सकारात्मक धारणाका साथ उठाउनुपर्छ कि राम्रो निष्कर्ष निकालौँ भनेर। त्यो पनि कसो कसो उपकुलपतिजीले कसो कसो एउटा शब्द भन्नुभयो, किन विलम्ब भयो भन्दाखेरि खोइ मैले राम्रो बुझिनँ, के भएर विलम्ब भयो? मैले त नगर्नुहोस् भनेको छैन, कसको नाम निकाल्नुहोस् भनेको छैन। मैले दुईवटा कुरा भनेको छु। विश्वविद्यालय शैक्षिक संस्था चलाउने तपाईँको जिम्मा हो, त्यो चल्ने गरी काम गर्नुहोस्। अर्को निष्पक्ष र मेरिटोक्रेसीमा आधारित भएर गर्नुहोस्। मेरिटोक्रेसीमा क्वेसन नउठोस् है, मैले त्यो भनेको छु। त्यो भन्नु मेरो कर्तव्य होइन र। मेरिटोक्रेसीमा प्रश्न नउठोस्, निष्पक्ष ढङ्गले काम होस्। मैले जहिले भन्ने पनि त्यही हो। अस्तिका दिन बेलुका भेट भएको थियो, मैले भनेको थिएँ मेरो कुनै हस्तक्षेप छैन, चलाउने उपकुलपतिको हैसियतले तपाईँले चलाउनुपर्छ विश्वविद्यालय तपाईँको नेतृत्वमा, तर मेरिटोक्रेसी साँच्चैको होस्,